माया साँचो थियो, तर गरिबी ठूलो बाधा बन्यो। उसँग एक हुन मन थियो, सपना थियो, तर समाजले खोजेको हैसियत थिएन। मायाले जित्न सकेन गरिबीलाई। सबै माया भेटिन्छन्, तर सबै माया मिल्दैन।
तिमी सपना के देख्छौ ओसन?
धेरै होइन, तिमीलाई खुसी देख्ने सपना।
गरिब भए पनि तिम्रो मन त धनी नै रहेछ है ओसन।
जुनु, तिमी किताबले कहिले थाक्दैनौ?
तिमी काम गरेर नथाक्ने जस्तै हो। हातमा हँसिया बोकेर कता हिँडेको? घाँस काट्नु हिँडेको कि के गर्नु हिँडेको?
के गर्नु र दुखिया जिन्दगी, हातमा हँसिया बोको, त्यसै त हो, घाँस काट्नु लागेको, के गर्नु? तिमी चाहिँ यत्रो किताब कहिल्यै पढेर सक्दैनौ? कहिले पढिसक्छौ यत्रो किताब?
नपढिकन के गर्नु, भर्खर यति त पढ्दैछु, अझै यत्रो पढ्नै बाँकी छ। आऊ न बसेरै गफ गरौँ।
ए यिनीहरू कस्तो चर्केको होला। मजा। ए काजी बा, तपाईँ त्यत्रोमा तानेर बसिराख्नु, वा छोरी चाहिँ त्यति बसिरहेको छ, तपाईँलाई के थाहा?
के भन्छ यो? नचाहिँदो नचाहिँदो, मेरो छोरी त्यस्तो छैन।
के भन्छ यो? पढ्नु जान्छु भनेर किताब बोकेर हिँडेको त घरदेखि।
मेरो यही आँखाले देखेको तल खोलैचामा बसिरहेको दुईजना।
कोसँग बसेको देखिस् त?
को हुनु र? त्यही गरिब केटा ओसनसँग बसिरहेको छ लर्का दिँदै।
ए जुनु, मैले त तेरो कुरा के के सुन्दैछु त।
के सुन्नु भएर मम्मी मेरो बारेमा?
त्यो ओसाने भन्ने गरिब केटासँग हिँड्दैछस् अरे त। तलको रन्जितले मलाई भनेको त्यो ओसानसँग तेरो हैसियत मिल्दैन हाम्रो।
मम्मी, माया हैसियतले नापिँदैन नि।
त्यो गरिब केटो हाम्रो छोरीको भाग्य होइन। आइन्दा त्यो केटोसँग बोलेको भेटेको थाहा पायो भने राम्रो हुनेछ। बाबुआमा मरेको सम्झे, बुझिस्?
जुनु,
त्यो केटा मजदुर हो, गरिब छ, तँसँग नहिँड नबोल भनेर कति भन्नु? तेरो भविष्य बिग्रेको हामी हेर्नु सक्दिनौँ।
मम्मी, मलाई उसले माया गर्छ।
मायाले मात्रै सबै कुरा पुरा हुँदैन छोरी। तिमीलाई हामीले सबै तिम्रो इच्छाहरू पुरा गरिदिएको छौँ। त्यो इच्छा तिमीलाई उसले पुरा गर्नु सक्दैन। तिमीलाई दुःख भयो भने हामीलाई नराम्रो लाग्छ, त्यही भएर भनेको छोरी मान।
जुनु, म तिमीलाई रोक्न सक्दिनँ। मसँग नाम पनि छैन र पैसा पनि छैन।
मलाई तिमी चाहिएको ओसन, पैसा होइन।
ए फेरि यिनीहरू यहाँ, यिनीहरूलाई ठिक नपारी भएन। काजीबा, ओ काजीबा,
खोइ को हो? होइन, को पो भनेको त तँ पो हो। अनि कता हिँडिस् त?
कहाँसम्म हुनु र काजी? यहीँसम्म आएको तपाईँलाई खबर लिएर।
होइन, के खबर लिएर आइस् त?
के हुनु र, त्यो अस्तिको कुरा हो नि, तपाईँको छोरी तल त्यही ओसार्ने गरिब केटासँग लट्ठी दिँदै बसिरहेछन्।
होइन, यो के भन्छ, त्यो दुइटा चाहिँ कहाँ छ त?
यता छ काजी साहब, यता
दुखीको जीवन हाँसिलो हुन्न, कता पनि हाँस्नु पर्दो रहेछ मलाई।
त्यही नि मैले तिनीहरूलाई भनेको, यिनीहरूको चाहिँ म आज खुट्टा सुट्टा भाँचिदिन्छु म। यिनीहरू
होइन, कता हिँड्नुभयो मुरमुरुँदै काजी साहब?
त पनि हिँड त, तल जाउँ, सानो काम छ।
होइन, के काम छ त्यस्तो काम? ल नि त लु, काजी साहबले भनेपछि जाउँ नि त। ल यो चाहिँ हुँदै गर्छु, लु जाउँ नि त काजी साहब।
जाउँ जाउँ जाउँ।
लु कहाँ हो?
तर जुनु, तिम्रो घरमा मम्मी बाबाले पनि त मान्नुहुन्न, अनि हाम्रो यो समाजले पनि त मान्दैन जुनु। म तिमीलाई रोक्न चाहन्थेँ, तर मेरो हैसियतले दिएन जुनु।
म तिमीलाई छोड्न सक्दिनँ ओसन, म तिमी बिना बाँच्न सक्दिनँ।
उहाँ छ काजी साहब, उहाँ।
होइन, यहाँ के हुँदैछ?
बाबा तपाईँ?
है, त्यसलाई लिएर आइज यहाँ।
नै नै, छोड छोड छोड
यहीँ बस, यहाँ।
छोड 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 भनेको। छोड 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 छोडिदिनु। बाबा, उसलाई छोडिदिनु भन्नु न। अबदेखि म भेट्दिनँ पनि, बोल्दिनँ पनि कहिले पनि। प्लिज बाबा, प्लिज।
छोड्दे केटा, एकचोटिको लागि माफ दिनुपर्छ, छोड्दे। आजबाट मेरो छोरीलाई भेटेको म थाहा पाएँ भने नि तेरो खुट्टा भाँचिदिन्छु म।
म गरिब थिएँ, त्यसैले म मायामा हारेँ। केही माया अधुरै रहन्छन्, दोष मनको होइन, हैसियतको हुन्छ। गरिबीको प्रेम टुट्छ, तर माया कहिले मर्दैन। माया सधैँ अमर रहिरहन्छ।